गणतन्त्रवादी हुन् या राजावादी, यी सबै राजनीतिक बजारका नाङ्ले व्यापारी हुन्। यिनीहरूले पैसा र पावरका लागि आफ्नै आमा बेच्न पनि तयार हुन्छन् भन्न अब गाह्रो छैन, किनकि यिनीहरूसँग नैतिकता र इमान भन्ने जिनिस नै हुन्न। लाज शरम र घिन त यिनलाई लाग्दै लाग्दैन। ठग, बदमास र व्यभिचारी भेटिए यिनले आफ्ना सगोत्री बनाइहाल्छन्। जुन दल र यिनका नेताले भेटाए सगोत्री बनाइहाल्ने त्यस्ता भाग्यमानी को होलान् भन्ने जिज्ञासा तपाईलाई लागिसक्यो होला। जिज्ञासा लाग्नु स्वाभाविक पनि हो। तपाई हामीलाई चुनाव अघि भेट पनि नदिने नेताले सगोत्री बनाउने त्यस्ता भाग्यमानी मानिसले 1 अर्ब बैंकको रकम हिनामिना गरेर महाठगको ताज पहिरिएका छन्। राजावादी र गणतन्त्रवादीका खाँटी त्यस्ता भाग्यमानी सगोत्री हुन् राजेन्द्रवीर राई। उनले जति जति नेताको दैलो चहार्दै गए उति उति दलका नेताले स्याहारिरहे। मानौ यिनीहरूको राजनीति यसै ठगहरूलाई स्याहार्नका लागि हो र ठगलाई दलको छहारी स्वर्ग जस्तै चौतारो भो। राजनीतिक जस्तो पवित्र सेवा भाव भएको क्षेत्रलाई यिनीहरूले लुटको वैधानिक मोर्चा ठान्छन्। यस्ता अनैतिकहरूका खास साझेदारहरू भने पछिल्लो समय प्रहरीले केही अघि पक्राउ गर्यो। ती पक्राउ परेका मानिस हुन् कर्णाली विकास बैंकको पूर्व अध्यक्ष तथा सीईओ राजेन्द्र विक्रम राई। उनै राईले बैंकमा बचत गरिएको जनताको 2.5 अर्ब रकम झ्वाम पारे। बचतकर्ताको यति ठूलो रकम हिनामिना गर्ने राई लिङदेनदेखि ओली हुँदै प्रचण्ड सबैका साझेदार बन्न भ्याए। यी तस्बिरहरू हेर्नुहोस्, उनलाई दलका मठाधीशले खादा उडाएर धुमधाम सम्मान गरे अनि भित्र्याए दलभित्र। यी राई जुनसुकै वादीको दैलोमा पुगे पनि सहजै रिझाउन सक्ने मानिस हुन्। आफ्नो ठगी र फटाई लुकाउन बालकोट, बालुवाटार, खुमलटार हुँदै राजावादी लिङदेन समूहसँग प्रीत लगाउन र साझेदार बन्न सक्छन् र बने पनि। कर्णाली विकास बैंकका पूर्व अध्यक्ष र सीईओ राजेन्द्रवीर राई त्यस्ता महाठग हुन्। उनै महाठग र राई कर्णाली विकास बैंकको 2.5 अर्ब अपचलन गरेको अभियोगमा केही दिन अघि गिरफ्तार भए। मौसम र उनी उस्तै उस्तै हुन्, कुन बेला बदलिन्छन् थाहै हुँदैन। यिनै राई 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा महन्त ठाकुरको पार्टी तमलोसा प्रवेश गरे र त्यही पार्टीको टिकट लिएर बाँकेबाट संविधान सभाको उम्मेद्वार बने, तर पराजित भए। उनी तमलोसा छोडेर फेरि राप्रपा प्रवेश गरे। लिङदेनको पार्टीले भव्य स्वागत गर्दै 2074को प्रतिनिधि सभाको निर्वाचनमा सल्यानबाट उम्मेद्वार बनायो। सल्यानमा पनि उनी पराजित भए। चुनाव हारेपछि उनले राप्रपा छोडे र एमालेमा प्रवेश गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई माला लगाइदिएर दलमा भित्र्याए। राई 2079को प्रतिनिधि सभाको निर्वाचनमा फेरि सूर्य चिन्ह लिएर सल्यानबाट एमालेको उम्मेद्वार भए। चुनाव फेरि हारे अनि लगत्तै उनले एमाले छोडे र जनार्दन शर्माको उपस्थितिमा माओवादी अध्यक्ष प्रचण्डले उनलाई बडो हार्दिकताका साथ माओवादी पार्टीमा माला लगाइदिएर प्रवेश गराए। हाल उनी माओवादीमै छन्। पार्टी प्रवेश गर्यो कि माथिल्लो तहको टिकट पाउने भाग्यमानी राईले सम्भवतः 2084को चुनावमा टिकट पाउने नै छन्। उनको यो चरित्र र दलका नेताले देखाएको यो लज्जाले लोकतन्त्र पनि मूर्छित हुन्छ होला। तर यस्ता हरकत गर्नुलाई दलका नेताले ठूलो विजय हासिल गरेको ठान्छन्।